अल राइट साथीहरू, कामतिर लाग्यो है त। अनि गुड मर्निङ है त सबैलाई। र आजको नयाँ एपिसोड अफ भ्लगमा पनि स्वागत छ। र आजको पालो भनेको हाम्रो पानबारी परेको छ त। पानबारी जाने, काम गर्ने, यस्तै छ जिन्दगी। ल त साथीहरू, अहिले चाहिँ हामी पानबारी एरियामा आइसकिसक्यौँ है। धरानदेखि यात्रा गर्दै गर्दै आएको, निकै 10-15 मिनटको यात्रापछि मात्रै आइपुग्यौँ। अब यहाँनिर हामी नेट जोड्छौँ, काम गर्छौँ। पानबारीमा आयोभरि पुरै कच्ची बाटो यात्रा गर्दैछौँ है। पुरा कच्ची कच्ची बाटो रहेछ। यहाँनिर हामीले आज 3वटा नेट जोडिदिनु पर्ने छ है। तेर्सो लाग्दैछौँ, अब कतातिर हो थाहा छैन, सोध्दै सोध्दै जानुपर्ने छ है। अब चाहिँ ठ्याक्कै काम गर्ने लोकेसनमा आइपुग्यौँ है। हेर्नुहोस् है, बारी बारीको बिचमा काम गर्नुपर्ने रहेछ है। नेट चाहिँ यता भित्र जोडिदिनु पर्ने रहेछ, यता पर लानुपर्ने रहेछ है पुरा। अनि चस्मा चाहिँ किन लगाएको भन्नुहुन्छ भने पुरा बाइक कुदाउँदा चाहिँ नि भुसुना आँखामा छिरेर छिरेर आँखा दुखेर यस्तो गाह्रो हुन्छ क्या, त्यही भएर चस्मा लगाइदिएको। अब यहाँ काम गर्छौँ है। अब काम गरेको त देखाउँदिनँ तपाईँहरूलाई, काम गरेको देखाउँदा देखाउँदा तपाईँहरूलाई वाक्क लागिसक्यो जस्तो लाग्यो। त्यही भएर नर्मल बोलेको भ्लगहरू आउँछ है, यताउता डुलेको भ्लग आउँछ, त्यति नै। झन्डै झन्डै यहाँको क्यान्सल भयो साथीहरू। यहाँनिर चाहिँ अब छिमेकीमा कसको कुन चाहिँ नेटले त्यही पैसामा 16 महिना दिएछ है। अनि त्यतातिर जोड्ने भन्दै हुनुहुन्थ्यो, अनि फेरि केटाहरूलाई नजोड्ने अरे भनेको केटाहरूले फकाइहालेछ क्या। अब यहाँनिर एक्स्ट्रा 1 महिना दिएर जोडिदिने भयौँ है। अब हामी काम थाल्छौँ है त, पुरा रेडी तयारी भएर। हेर्नु त, टाउकोमा हेलमेट बेल्ट लगायो भने कामको लागि लाग्दिसकेँ। अब काम गर्छौँ, काम सक्छौँ, फेरि अर्को अर्कोमा जान्छौँ। 3टा छ क्या आज यहाँ। अस्ति नैको भिडियोमा के साथीहरू, घन्टीको साथीहरूले, घन्टीलाई समर्थन गर्ने साथीहरूले मुख छाड्दैछ नि त एउटा दिदीलाई। अनि मुख चाहिँ नछाडे घन्टेहरू भन्दैको थिएँ एउटा अङ्कललाई, चित्त दुखेछ है। अनि घन्टे चाहिँ नभने मुला भन्दै थियो मलाई है। त्यतिखेर त थाहा थिएन मलाई अङ्कल पनि घन्टीको समर्थन गर्नुहुन्छ भनेर। मैले घन्टे भनिदिइहालेको थिएँ है। घन्टे भन्दाखेरि अङ्कललाई चित्त दुखे जस्तो छ, अनि घन्टे चाहिँ नभने मुला भन्दै हुनुहुन्थ्यो। अहिले अर्को कमेन्ट आयो कि, अनि त्यहाँनिर चाहिँ जय घन्टी लेख्नु भएछ क्या। अनि बल्ल थाहा भयो क्या घन्टे भन्दा किन चित्त दुखेछ भनेर। अनि अहिले आफै क्या एक्लै एक्लै मुस्कुराउँदैछु क्या म काम गर्दै गर्दै। ल त साथीहरू, आली आली बिचमा आएर एउटा काम चाहिँ कम्प्लिट भयो त, अब दोस्रोतिर जान्छौँ। यो फुल के फुल हो क्या, हेर्नु न कस्तो मजाले फुलेको छ हेर, आलीभरि छ, पुरै आली आली छ हेर्नु त, मजाको देखिरहेछ क्या यो फुलले गर्दा। यो भनेको चाहिँ अब फेरि यस्तो सुक्खा यामकै बेलामा फुल्दो रहेछ क्या, हेर्नु त है
उठ्ने बेला भए पुरै
कति मजाको छ हेर्नु, सर बुक्की फुल जस्तो जस्तो टाइपको के, पहाडमा हुन्छ नि बुक्की फुल, थाहा छ तपाईँहरूलाई, त्यस्तै त्यस्तै खालके फुल चाहिँ, तर मजाको क्या। अहिले फेरि अर्को लोकेसनमा क्या, अर्को लोकेसनमा नेटै जोड्नु। अरू त केही होइन कि साथीहरू, बबाल घाम लाग्न थालेछ है, बबाल गर्मी हुन थालेछ अहिले। अनि यस्तो गर्मी छ कि के भन्नु र है। काम चाहिँ सकायौँ, अब धरान लागेको ल, पानमारातिरको काम चाहिँ सक्यो। फेरि अनदर लोकेसन अनि अर्को जडान के, कति जोड्नु के, 3टा भयो आज जोडेको नेट, यो तेस्रो जोड्दैछौँ, यहाँ पनि भइहाल्छ छिट्टै। काम गर्दै थियौँ है, अनि एउटा कुरा याद आयो, चाहे हामी जोसुकै हौँ, चाहे मन्त्री हौँ, सन्त्री हौँ, नेता हौँ, हामी नेपाली जनता हौँ, तर पनि हामीले यति चाहिँ अठोट हुनुपर्छ हामी सबैमा कि हामीले सत्य चाहिँ बोल्नु छोड्नु हुँदैन। सत्यको जहिले पनि जित हुन्छ। र दोस्रो पोल आइसकिसक्यौँ काम गर्नु। आज त के हो साथीहरू, नेटमै मात्रै जोड्नुपर्छ त हौ। तेस्रो गरिसक्यौँ, अब फेरि चौथो जानु लागेको छौँ कि। कति जोडेको, टाउको दुखिसक्यो।
कहाँनिर लोकेसन? म त यता 15तिर छु कि कहाँनिर आउनुपर्ने भन्नु न। ऐना राखेको देखेँ।
यसरी सोध्ने हो, कल गर्ने हो, सोध्ने हो, अनि लाग्दिने हो क्या बाटो कामतिर। ल त साथीहरू, आजको लागि this is going to be our last work है।
हेलो।
बाइक कुदाउँदै कुदाउँदै हिँड्नुपर्छ है, पुरा भुसुना आँखाभित्र छिर्या छिर्या गर्छ यार, अति भएर चस्मा लगाइदिएको आज चाहिँ मजाले मजाले भुसुना पनि छेक्छ, आँखा पनि दुख्दैन। वाइफाई जोड्नु भनेर आएको साथीहरू, बट्टै खाली छैन जस्तो छ है, लामो तार तान्नुपर्छ जस्तो छ अन्तिम काम। यहाँ बट्टा खाली भए त यहीँ घर हो, च्याट्टै हुन्थ्यो है। सधैँ पनि है अन्तिम कामले चाहिँ हामीलाई पुरा राति नै बनाउँछ है, आज पनि त्यस्तै बनाउँछ जस्तो छ। मैले त यसो गेस गरेर भनेको मात्रै थिएँ क्या, त्यस्तै भइदिरहेको क्या। फेरि अन्तिम काम चाहिँ लामो तान्नु पऱ्यो क्या।
तल जाँदैछु बट्टा भएकोतिर। अब हेर्नु त, अब त्यहीँ नजिक भइदिएको भए त सजिलो हुन्थ्यो नि त, फ्याट्ट 50 मिटर तान्दा हुन्थ्यो। अब यहाँ तलबाट त लगभग हामीलाई 100-150 मिटर तान्नुपर्छ। अनि यो पनि खाली छ छैन क्या। अब त्यो बट्टा खाली भयो भने मात्रै तनाइ हुन्छ, नत्र आजको अन्तिम काम हुँदैन। के हेर्ने हो साथीहरू, यस्तै छ। बेलुका भएपछि हिजो पनि टिभी जोड्नु गएको, बेलुका भएपछि पुरै राति भएको थियो क्या। आज पनि अब लामो कुद्नु पर्दैछ, पुरै राति नै हुन्छ आज पनि। अब यहाँनिर टाढाको बट्टा चाहिँ खाली हुनु अरे क्या, यहाँनिर एउटा खाली छ क्या, हेर्नु है। खाली भए पनि कमिला चाहिँ निकै रहेछ है। अब टाढैबाट तान्नुपर्ने हो नि त साथीहरू, डङ डङ तान्ने हो। अब पहिलो पोल चाहिँ बाँधिसक्यो है साथीहरू। अनि तपाईँहरू माझमा एउटा कुरा भन्नु मन लाग्यो क्या, हरेक दिन मैले हर्क साम्पाङकै विषयमा भिडियो बनाउँदै हालेँ है। अहिले त केटाहरूले के हो के हो भ्युजै आउँदैन क्या, किन भन्दा यसो एनालाइज गरेको है, घन्टीको साथीहरूले मन नपराएर अनसब्सक्राइब हान्दैछ क्या, सब्सक्राइब गरिरहेको थियो, अहिले चाहिँ पुरा सब्सक्राइब पनि घटेको छ क्या मेरो। अब स्वतन्त्र देशमा बसेर स्वतन्त्र तरिकाले समर्थन गर्नु पनि नहुने भयो क्या। हेर्नु त, मैले साम्पाङलाई समर्थन गरेको, घन्टेको साथीहरूले अनसब्सक्राइब हान्नु थालेछ क्या मलाई। रात पर्छ भनेको थिएँ साथीहरू, झमक्कै राति भइहाल्यो। हेर्नु त, घाम पनि डुबिसक्यो, पुरै झमक्कै राति भयो साथीहरू। काम सक्दा सक्दा घरमा तार पुगिसक्यो, अब नेट चल्नु बाँकी छ। सो आजको लागि काम गरेको भिडियो भने यति नै त। भोलि नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म किप वाचिङ। आजलाई बाई बाई।